चाहिँ एक्सट्रिम जाडो छ यार।
के मान्छेलाई रिस उठिरहेको।
Hello guys, welcome back to my vlog. आज चाहिँ बाहिर खत्रै चिसो छ, त्यही भएर म चिया पिँदैछु। दुई ठाउँमा पकाउने भएपछि चाहिँ यस्तो गाह्रो हुन्छ। हामीलाई बेर भएको भएर अहिले चाहिँ हामीले ग्यासमा खाना पकाउँदैछौँ। सबै सामान यता छ, सब सामान लिएर जानुपर्ने छ चाँडो। Let's do it faster. ल सामान रेडी भइसक्यो, अब लिएर जाउँ। यो जाडोमा सबभन्दा बढी ठुलो च्यालेन्ज भनेको चाहिँ भाँडा माझ्ने, तर सबभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ पानी छुनु हो क्या। पानी छुन नै गाह्रो छ। चाँडो माझेर सकाउ। तर त्योभन्दा पहिला चाहिँ आलु छिल्न पर्ने भयो, हाम्रो चाँडो खाना बनाउनु पर्ने छ। मटुली जान्छन् हाम्रो काममा, त्यही भएर आलु निकालौँ। त गाइज हाम्रो यहाँ दुई थरीको छ, यो नयाँ यो पुरानो। हामीले आज बनाउँछौँ पुरानो आलुको सब्जी। चार्ज सकिसक्यो। यो त्यो आलु चाहिँ चाँडो, त्यो आलु चाहिँ हाम्रो चाँडो छिलेर दामी भुजिया बनाउनु पर्छ आज। अब मटुलीलाई काममा जान बेर भई भई पनि यस्तो खतरा चाँडो खाना बनाउँछिन् कि। के के बन्दैछ मटुली आज?
दाल भात सब्जी।
थाहा छैन? अघि भर्खरसम्म खत्रै कम्प्लेन हान्नुभएको थियो, अहिले चाहिँ थाहा छैन भन्दै हुनुहुन्छ, यस्तो हुनुहुन्छ। सुन्नुभएको छ है, सुन्नुभएको छ। बस बस बस।
ल उतै उतै राख्दै, पर पर पर।
भैया जी, जैसे कहावत है कि कोई चीज़ दिल से चाहो तो पूरा कायनात वो चीज़ देगी, लेकिन यह हमारे लिए अप्लाई नहीं होती। जस्तै मैले प्लान बनाइरहेको थिएँ बसेर केही नयाँ कुरा सिक्ने, तर इमर्जेन्सी काम पर्यो, बाहिर जानुपर्ने। त्यो वेट गरेर बस्न छ हाम्रो लागि। नमस्ते, मलाई चिन्नुहुन्छ? मलाई चिन्नुहुन्छ? हँ?
खै म त चिन्दिनँ।
मेरो घर बोडगाउँ, तपाईँको कता हो?
मेरो पनि त्यति भन्थे। गएको कामै लागेन, त्यही भएर हामी फर्केर आयौँ।
अब मरिजाउँ यो भन्ने सत्य हो। ओइ ओइ ओइ। ल गाइस, अब हामी खाजा खाने बेला भएको छ।
यहाँ हेर्नुहोस् त आजको नास्ता कस्तो छ भनेर, चाउमिन र समोसा।
खाना पकाएर खाएर मात्र कहाँ सुख र यस्तो यहाँ आज धेरै मिठो भएछ खाना, त्यही भएर पुग्दै पुगेन कुकुरलाई। यता रोटी बनाउनुलाई हामी यहाँ हेर्नु त।
खाना चाहिँ अलि दामी नै भएछ आजको, हल्का एक्स्ट्रा बनाएको त्यो पनि हामीले खाइयो होइन, त्यही भएर यहाँ कुकुरको लागि चाहिँ स्पेसल रोटी बनाउँदैछौँ।
यो भन्दा नि कति ठुलो हुन्छ र।
ओके गाइज, आज चाहिँ हाम्रो यही थियो आजको भ्लगमा चाहिँ। भेटौँला भोलिको भ्लगमा। भोलिको भ्लग चाहिँ हल्का स्पेसल बनाउँछु भनेर सोचिरहेको छु, so don't forget to watch. के भन्नु?
ए बा।